सरकारको नीति तथा कार्यक्रम जेठ 2 गते सार्वजनिक गर्ने। कोशीका नवनियुक्त मुख्यमन्त्री कार्की र दुई मन्त्रीले लिए शपथ। कोशीमा केदारको दुकान त जसले मुख्यमन्त्री बनाए उनैले खोसे। एमसीसीको पहिलो ठेक्का लाग्यो, 39 महिनाभित्र न्यू बुटोल सब स्टेसन निर्माण हुने। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल फेरि फुट्यो, पहिचानवादी मोर्चा घोषणा। बाल मन्दिर जग्गा प्रकरण, कौडीको मूल्यमा 79 वर्षसम्मका लागि 28 रोपनी जग्गा भाडामा दिइयो। कंग्रेस नेता प्रकाशमान सिंहकी दिदी रिता सिंह सहित 20 जना विरुद्ध पक्राउ पुर्जी जारी। शिक्षा मन्त्रीको दाबी, प्रतिफल नआएकाले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम रोकेका हौँ। संसदको बजेट अधिवेशन आजबाट सुरु हुँदै शीर्ष नेताहरूले सम्बोधन गर्ने। गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिन कंग्रेस तयार। सांसदहरूलाई तिर्बी उपकुलपतिको अनुरोध, भातृ संगठनको अवरोध रोक्नुहोस्, क्यालेन्डर अनुसार परीक्षा र नतिजा गर्छौँ। पार्टी फुटमा अशोक राईको प्रष्टीकरण, अमेरिका उड्नुअघि जारी गरेको परिपत्रले विस्फोटक रूप लियो। सप्तरीमा नेपाल बैंक लिमिटेडका सुरक्षा गार्डको हत्या। दुर्गा प्रसाईका कार्यकर्ताले झापाको दुई बैंकमा गरे तोडफोड। ऋण लिएर नतिरेपछि बैंकले गरेको थियो ताकेता, अहिले तोडफोड गर्नेहरू प्रहरी हिरासतमा। काठमाडौँ महानगरले कवाडी गोदाममा चलायो डोजर। खडेरीका कारण तराईका विभिन्न ठाउँमा ट्युबवेलको पानी सुक्न थाल्यो। धरानका पूर्व मेयर र उपमेयर र हर्क साम्पाङले सोधे 9 बुँदे स्पष्टीकरण। निजी क्षेत्रको मनोबल उच्च बनाउने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउने अर्थमन्त्रीको प्रतिबद्धता। सरकार छाड्ने बारे एकीकृत समाजवादीका नेताको टिप्पणी, अर्को सरकार बन्ने भएपछि मात्रै यो सरकार झार्छौँ। राज्यले बिना कारण बैंकको कोर क्यापिटल खोज्दा बैंकहरूको नाफा नकारात्मक भएको बैंकर्सको भनाई। खेलाडीलाई 2 करोड 97 लाख रुपियाँ पुरस्कार प्रदान गर्ने सरकारको निर्णय। सेयर बजारमा चम्कियो होटल समूह। विजय दिवसको परेडमा पश्चिमलाई पुटिनको चेतावनी, कसैको धम्की सहँदैनौ। चालक दलका सदस्य सामूहिक बिदामा बसेपछि भारतमा करिब 70 उडान रद्द। नयाँ सहर बसाल्न साउदीले लियो खतरनाक निर्णय। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज रासायनिक पदार्थ हालेर पकाइएको आँप चिन्ने 6 तरिकाहरू के के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल वैशाख महिनाको 28 गते शुक्रबार, इस्वी सम्वत 2024 मे 10 तारिक। आज वैशाख शुक्ल तृतीया तिथि, आज अक्षय तृतीया व्रत बस्ने दिन, साथै परशुराम जयन्ती, महिला ज्योतिष सङ्घ स्थापना दिवस पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ सरकारको नीति तथा कार्यक्रम सार्वजनिक हुने सम्बन्धी प्रसङ्गबाट। सरकारले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम जेठ 1 गते ल्याउने भएको छ। बिहिबार बसेको मन्त्रिपरिषदको बैठकले जेठ 1 गते दिउँसो 3 बजे नीति तथा कार्यक्रम ल्याउने निर्णय गरेको हो। हिजोको बैठकले एआइजी द्वय उमेश जोशी र भीमप्रसाद ढकाललाई प्रहरी अतिरिक्त महानिरीक्षकमा बढुवा गर्ने निर्णय समेत गरेको छ। त्यस्तै बैठकले समाज कल्याण परिषदको रिक्त उपाध्यक्ष पदमा सुनचरीका नन्दलाल माझीलाई र भाषा आयोगको रिक्त सदस्य पदमा काठमाडौँका सुरेश मानन्दलाई नियुक्त गर्ने निर्णय गरेको छ। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री हिक्मत कार्कीले शपथ ग्रहण गर्नुभएको छ। बिहिबार मुख्यमन्त्री कार्कीले प्रदेश प्रमुख परशुराम खापुङबाट शपथ ग्रहण गर्नुभएको हो। कार्कीले सानो आकारको मन्त्री परिषद पनि गठन गर्नुभएको छ। नेकपा एमालेका उपनेता समेत रहनुभएका रामबहादुर राणा र नेकपा माओवादी केन्द्रका गणेश उप्रेती सुशीललाई मन्त्री नियुक्त गर्नुभएको छ। उहाँहरू दुवैले शपथ ग्रहण गर्नुभएको छ। उहाँहरू बिना विभागीय मन्त्री नियुक्त हुनुभएको छ। बुधबार प्रदेश प्रमुख खापुङले सरकार गठन गर्न आह्वान गर्नुभएको थियो। बिहिबार एमालेका संसदीय दलका नेता कार्कीले 52 सांसदको हस्ताक्षरसहित मुख्यमन्त्रीमा दाबी पेश गर्नुभएको थियो। प्रदेश सांसदहरूलाई प्रदेश प्रमुख कार्यालय बोलाएर शनाखत गरिएको थियो। साथै निवर्तमान मुख्यमन्त्री केदार कार्की भने नवनियुक्त मुख्यमन्त्री हिक्मत कार्कीलाई कुनै पनि काम कारबाही अगाडि बढाउन नदिन माग सहित सर्वोच्च अदालत पुग्नु भएको छ। उहाँले अन्तरिम आदेशको माग गर्दै रिट दिनुभएको छ। उहाँले प्रदेश प्रमुखले असंवैधानिक रूपमा सरकार गठनको आह्वान गरेको भन्दै आफैलाई नै यथावत रूपमा काम गर्न परमादेश दिन माग गर्नुभएको छ। एमसिए नेपालले अमेरिकी सहयोग नियोग मिलियम च्यालेन्ज कर्पोरेसन एमसिसी अनुदानमा बन्ने न्यू बुटोल सब स्टेसन निर्माण गर्ने ठेक्का सम्झौता गरेको छ। यो एमसिसी परियोजना अन्तर्गत निर्माण सम्बन्धी पहिलो ठेक्का हो। नवलपरासी बर्दघाट सुस्ता पश्चिममा निर्माण हुने 400 केबी न्यू बुटोल सब स्टेसन निर्माण गर्न लिङ्सन इन्डिया प्रालीसँग एमसिए नेपालले बिहिबार ठेक्का सम्झौता गरेको हो।
सम्झौता अनुसार सबस्टेसन निर्माण 39 महिनाभित्र सम्पन्न गर्नुपर्नेछ। नेपालका लागि अमेरिकी राजदूत डिनार थम्सन, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतको उपस्थितिमा नवलपरासीमा आयोजित कार्यक्रममा एमसीए नेपालका कार्यकारी निर्देशक खड्कबहादुर विष्ट र लिङ्सन इन्डियाका प्रतिनिधिले हस्ताक्षर गरेका छन्। कार्यक्रममा राजदूत थम्सनले नेपालको ऊर्जा सम्बन्धी आवश्यकता सम्बोधन गर्न कम्प्याक्ट उपयोगी रहेको र यसको निर्माण सुनिश्चित गर्न अमेरिकी सरकार नेपाल सरकारसँग सहकार्य गर्न प्रतिबद्ध रहेको बताउनुभयो। घरेलु उपभोग, विस्तारित व्यापारिक औद्योगिक संस्थाहरू तथा सीमापार विद्युतीय व्यापारका लागि भरपर्दो एवं धान्न सकिने विद्युत उपलब्ध गराइरहेको विद्युत प्रसारण क्षमतामा यस 400 केबी न्यू बुटोल सब स्टेसनले सुधार ल्याउनेछ, उहाँले भन्नुभयो। यो सब स्टेसन विद्युत प्राधिकरणको प्राथमिकता प्राप्त संरचना रहेको कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। यो सब स्टेसनले सीमापार ऊर्जा व्यापारमा उल्लेख्य योगदान गर्ने तथा विद्यमान 220 केबी सब स्टेसनलाई सघाउने पनि उहाँले बताउनुभयो। कार्यक्रममा एमसीए नेपालका कार्यकारी निर्देशक विष्टले एमसीसी नेपाल कम्प्याक्ट कार्यान्वयनका क्रममा भइरहेका समष्टिगत प्रगतिबारे जानकारी दिनुभयो। एमसीए नेपालले विद्युत प्रसारण आयोजना अन्तर्गत प्रसारण लाइन र सब स्टेसनहरूको निर्माण सम्बन्धी सम्पूर्ण कार्यलाई तीव्रतापूर्वक अगाडि बढाइरहेको छ, उहाँले भन्नुभयो। एमसीए नेपालले यो परियोजना अन्तर्गत 3वटा सब स्टेसन निर्माण गर्दैछ। बाँकी दुई सब स्टेसन नुवाकोट रातमाटे र तनहुँ दमौलीमा निर्माण हुँदैछ। यी दुई सब स्टेसन निर्माण गर्न पनि प्राविधिक रूपमा योग्य ठेकदारले पेश गरेको वित्तीय प्रस्ताव खोलिसकिएको छ। बाँकी दुई सब स्टेसन निर्माण सम्बन्धी सम्झौतामा हस्ताक्षरका लागि अन्तिम तयारीमा रहेको विष्टले जानकारी दिनुभयो। एमसीए नेपाल सञ्चालक समितिको फागुन 2080मा बसेको बैठकले सीमापार ऊर्जा व्यापारलाई समयमै अगाडि बढाउन न्यू बुटोल गोरखपुर विद्युत प्रसारण लाइनको नेपाली क्षेत्रमा पर्ने 18 किलोमिटर अंश निर्माण तत्काल अगाडि बढाउने निर्णय गरेको थियो। त्यसअनुसार उक्त खण्डको बोलपत्र आह्वान भइसकेको छ। एमसीए नेपालले यसअघि नै विद्युत प्रसारण लाइनको टेन्डर खोलेको थियो, तर कम्पनीहरूले गरेको प्रस्तावित मूल्य एमसीएको लागत अनुमानभन्दा 66% उच्च भएपछि टेन्डर प्रक्रिया 26 असोज 2080मा सम्पूर्ण रूपमा रद्द गरिएको थियो। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल फेरि फुटेको छ। जसपा नेपालबाट विभाजित भई महेन्द्र लावती नेतृत्वमा पहिचानवादी मोर्चा घोषणा भएको छ। उनीहरूले केही वर्षअघि सङ्घीय लिम्बुवानलाई जसपा नेपालमा मिसाएका थिए। गत आइतबार जसपा नेपालबाट अशोक राईसहित 7 जना प्रतिनिधि सभा सांसद छुट्टिएर जनता समाजवादी पार्टी गठन भएको थियो। गत सोमबार निर्वाचन आयोगले जनता समाजवादीलाई मान्यता दिएको थियो। पार्टी विभाजनबाट असन्तुष्ट रहेको लावती लगायतले बिहिबार पहिचानवादी मोर्चा घोषणा गरेका छन्। सत्ताको खेलका कारण अशोक राई नेतृत्वमा जसपा नेपाल विभाजित भएको निष्कर्ष समेत उनीहरूको छ। आगामी दिनमा विकास र समृद्धिको पक्षधर राजनीतिक शक्ति निर्माण, सबै समुदायको पहिचानको स्थापना, वर्गीय मुक्ति, समानुपातिक प्रणाली, धर्मनिरपेक्षता, विधिको शासन स्थापना र भ्रष्टाचार नियन्त्रण गर्दै देशलाई समृद्ध पथतर्फ लैजाने मोर्चाको भनाइ छ। उनीहरूले काठमाडौँमा बिहिबार पत्रकार सम्मेलन गरेर जसपा नेपालबाट अलग्गिएर पहिचानवादी मोर्चा घोषणा गरेको बताएका छन्। नक्सालीस्थित नेपाल बाल सङ्गठनको जग्गा कौडीको मूल्यमा 79 वर्षसम्मका लागि भाडामा दिएर ठगेको आरोपमा प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बाल मन्दिरकी तत्कालीन अध्यक्ष रिता सिंहसहित 20 जना विरुद्ध पक्राउ अनुमति लिएको छ। सिंह कङ्ग्रेस नेता प्रकाशमान सिंहकी दिदी हुन्। उनी 2047देखि 2077सम्म बाल सङ्गठनको अध्यक्ष रहेकी थिइन्। मासिक 9 लाख रुपियाँ भाडा तोकेर विक्रम सम्वत 2132 सालसम्मका लागि पूर्व पदाधिकारीले बृहस्पति विद्या सदनसँग सस्तो मूल्यमा सम्झौता गरेको बाल सङ्गठनकी अध्यक्ष विद्या न्यौपानेले जानकारी दिनुभएको छ। वैशाख 14मा बसेको बाल सङ्गठन सञ्चालक समितिको बैठकले पुरानो सम्झौता रद्द गर्ने निर्णय गरेको थियो। बृहस्पति विद्या सदनले बाल मन्दिरसँग सम्झौता गरेर सो जग्गा पुनः स्कुललाई सबलिजमा दिएको छ। अनुसन्धानमा संलग्न अधिकारीका अनुसार नेपाल बाल सङ्गठन र बृहस्पति विद्या सदनबीच 2049, 2053, 2058, 2059 र 2072मा न्यून भाडा दरमा सम्झौता भएको छ। बाल सङ्गठनको स्वामित्वमा रहेको 28 रोपनी 5 आना जग्गा लिजमा दिँदा बृहस्पति विद्या सदन र व्यापारी घरानासँग मिलेर पूर्व पदाधिकारीले आर्थिक लाभ लिएको आरोप छ। 2072मा तत्कालीन अध्यक्ष रिता सिंहले पुरानो सम्झौता बाँकी हुँदै अर्को सम्झौता गरेको भेटिएको छ। पुरानो सम्झौतामा 17 वर्ष बाँकी हुँदै समय थपेर 43 वर्षसम्मका लागि सम्झौता गरिएको अध्यक्ष न्यौपानेले बताउनुभयो। उहाँले भन्नुभयो, 2132 सालसम्मका लागि 79 वर्षसम्म कायम हुने गरी सम्झौता गरेको देखिन्छ। 2059 भदौ 11मा भएको सम्झौता समय अवधि 2079 सालसम्म कायम थियो। तर सम्झौता अवधि 17 वर्ष बाँकी छँदै पदाधिकारीले पुरानो सम्झौता अवधि समाप्त भए पश्चात मात्र लागू हुने गरी पुनः 38 वर्ष थप कायम गरेका हुन्। बाल सङ्गठनका तत्कालीन पदाधिकारी रिता सिंह र बृहस्पति विद्या सदनका पदाधिकारी पुरुषोत्तम राज जोशी समेतले मिलेमतो गरेर 2072 साउन 3मा पूरक सम्झौता गरेका हुन्।
आरोपीहरू विरुद्ध बाल संगठनको तर्फबाट ठगी मुद्दामा कारबाही गर्न प्रहरीमा जाहेरी परेको छ। 2021 सालमा नक्साल स्थित सीता भवन अधिग्रहण गरेर सरकारले बाल मन्दिरको नाममा 119 रोपनी जग्गा प्रदान गरेको थियो। बाल मन्दिरको जग्गा अनियमितता प्रकरणमा बाल संगठनका पूर्व पदाधिकारी सहित 20 जना विरुद्ध बिहिबार पक्राउ पुर्जी जारी भएको छ। काठमाडौँ जिल्ला अदालतबाट 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको जिल्ला सरकारी वकिल कार्यालयका एक अधिकारीले जानकारी दिनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले राजनीतिक पहुँचको आधारमा वितरण गरिएकाले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई स्थगित गरिएको बताउनु भएको छ। बिहिबार शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतका विद्यालय भवन र आइसिटी ल्याबहरू राजनीतिक पहुँचको आधारमा वितरण गरिएकाले सो कार्यक्रम रोक्नु परेको बताउनुभयो। उहाँले आवश्यकताका आधारमा नभई राजनीतिक पहुँचको आधारमा वितरण गरिएको अवस्था रहेको बताउनुभयो। उहाँले संरचना बनाउनका लागि पैसा पठाएर मात्रै नहुने भन्दै प्रतिफल आए नआएको सम्बन्धमा अध्ययन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले मन्त्रालयले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतको पैसा भूकम्प प्रभावित ठाउँहरूमा पठाउन लागे पनि प्रक्रिया लामो लाग्ने हुँदा पठाउन नसकेको बताउनुभयो। उहाँले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको मोडालिटी नै परिवर्तन गर्नुपर्ने बताउनुभयो। उहाँले विद्यालय भवनहरू ठेक्का प्रणाली मार्फत बनाउनु नै गलत भएको बताउनुभयो। मन्त्री श्रेष्ठले विदेशी सम्बन्धन प्राप्त कलेजहरूको सम्बन्धमा अध्ययन गर्न पूर्व सचिव शङ्कर कोइरालाको अध्यक्षतामा समिति बनाइएको जानकारी दिँदै समितिको प्रतिवेदन आएपछि प्रतिवेदन अनुरूप समाधानका लागि पहल गर्ने बताउनुभयो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई आज संसदमा बोल्न दिन नेपाली कङ्ग्रेस तयार भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका लामिछानेलाई रोस्टरमा गएर बोल्न कङ्ग्रेसले अवरोध नगर्ने भएको हो। आजबाट सुरु हुने बजेट अधिवेशनमा प्रमुख दलका शीर्ष नेतालाई बोल्न दिने कार्यसूची छ। त्यसबेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका लामिछानेलाई बोल्न अवरोध नगर्ने कङ्ग्रेसले बताएको छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको माग गर्दै कङ्ग्रेसले फागुन 24 गतेदेखि गृहमन्त्री लामिछानेलाई संसदमा बोल्न अवरोध गर्दै आएको छ। गृहमन्त्री लामिछाने मुचिएको सहकारी ठगी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको धारणा सुनेर चित्त नबुझाएको कङ्ग्रेसले संसदीय छानबिन समितिलाई बटम लाइन बनाएको थियो। मंगलबार सभामुखले राखेको प्रमुख 5 दल सम्मिलित बैठकमा लामिछानेले संसदमा बोल्न पाऊँ भन्दै निवेदन दिनुभएको थियो। संसदमा उत्पन्न गतिरोधका कारण आकस्मिक शून्य र विशेष समयमा उठेका विषयको जवाब सम्बन्धित मन्त्रीले 7 दिनभित्र सदनमा दिनुपर्नेछ भन्ने प्रतिनिधि सभा नियमावली 2079 को नियम 25 को उपनियम 2 मा उल्लेख भएको व्यवस्थाको उल्लङ्घन हुन गएको लामिछानेको तर्क थियो। गृहमन्त्री लामिछानेले बर्खे अधिवेशनमा संसदमा जवाब दिने वातावरण मिलाउनका लागि सभामुखलाई आग्रह गर्नुभएको थियो। संसदीय छानबिन समितिबाट ब्याक नभएको कङ्ग्रेसले आज सुरु हुने बजेट अधिवेशनमा लामिछानेलाई बोल्न दिने देखिएको छ। गृह मन्त्रालयको कामलाई गृहमन्त्रीको कामसँग उठेका प्रश्नलाई बोल्न रोकेको होइन। हामीले सहकारी ठगीको आरोप लागेको एकजना व्यक्ति गृहमन्त्री भएपछि छानबिन गर्न पहिला निश्चित गर्ने अनि मात्र बोल्न पाउँछौँ भनेको कङ्ग्रेसका एक पदाधिकारीले भनेका छन्। बोल्नै दिएन कङ्ग्रेसले, बोलेको भए 9 मिनट 18 सेकेन्डमा सबै क्लियर गर्थे भन्ने आयो। लौ न त लौ, त्यो पनि घिडघिडो पुरा गरिदिउँ भनेर बोल्न दिने मात्र सल्लाह भएको हो। शुक्रबारको बैठकमा लामिछानेलाई रोस्टरमा गएर बोल्न दिने कुरामा कङ्ग्रेसको अवरोध नहुने ती पदाधिकारीको भनाइ छ। आज बिहान हाम्रो संसदीय दलको बैठक बस्छ। आज शीर्ष नेताहरूबीच गृहमन्त्री लामिछानेलाई संसदमा बोल्न दिने सल्लाह भएको छ, ती पदाधिकारीले भनेका छन्। उहाँमाथि संसदीय छानबिन समिति गठन भएन भने संसद चल्न दिने कुरै छैन। संसदीय छानबिन समितिबाट कङ्ग्रेस ब्याक हुने कुरा कल्पनै नगरे हुन्छ। संसदीय समिति नबनेसम्म संसद चल्न नदिने हाम्रो बटम लाइन हो। गृहमन्त्रीबाट हामीले जवाफ खोजेका होइनौँ। उहाँले बोल्न पाउने अधिकारको कुरा उठाउनुभयो, त्यसको उपयोग गर्न दिउँ भन्ने हो। संसदमा बोलेपछि कङ्ग्रेसले चित्त बुझाएर संसदीय समिति गठनको मागबाट ब्याक हुने भन्ने होइन, उहाँले भन्नुभयो। गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति नबनाए बजेट अधिवेशन अवरुद्ध पार्ने कङ्ग्रेसको रणनीति रहेको छ। पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीको बुधबार बसेको बैठकले समिति बनाउनु पर्ने पूर्व अडानबाट पछि नहट्ने, बरु अझै कडाइका साथ संसदमा प्रस्तुत हुने निष्कर्ष निकालेको थियो। जाजरकोटमा भूकम्प गएपछि 10 दिने युरोप यात्रा रद्द गर्नुभएका राष्ट्रपति रामचन्द्र पौडेलको भ्रमण रद्द भए पनि टिकट भुक्तानीमा 55,22,000 रुपियाँ खर्च भएको भेटिएको छ। अर्थ मन्त्रालयका अनुसार राष्ट्रपति पौडेलको फ्रान्स, इटाली र जर्मनी भ्रमणको पूर्वतयारी अन्तर्गत काटिएका टिकटको भुक्तानीमा सो रकम खर्च भएको हो। राष्ट्रपति पौडेल 2022 कार्तिक 2080 देखि 10 दिनका लागि युरोप भ्रमणमा निस्कने योजना थियो, तर गत 17 कार्तिक राति जाजरकोटमा भूकम्प गएको थियो। भूकम्पमा परी 153 जनाको मृत्यु भएको थियो। मुलुकमा असहज परिस्थिति आएको भन्दै राष्ट्रपतिले भ्रमण रद्द गर्नुभएको थियो, तर काटिसकेका टिकट रद्द गर्दा मुलुकले 55 लाखभन्दा धेरै रकम गुमाउनु परेको छ। राष्ट्रिय परीक्षा बोर्डको उत्तर पुस्तिकासहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेमा काठमाडौँ महानगरपालिका 6 सरस्वती नगर कपन बस्ने 38 वर्षीय माधव त्रिपाठी, दक्षिणकाली नगरपालिका 8 बस्ने 19 वर्षीय सबिन पौडेल, कागेश्वर मनोहरा बस्ने 20 वर्षीय सितेश कुमार यादव र काठमाडौँ थली बस्ने 23 वर्षीय रोशन राणाबाट रहेका छन्। उनीहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको वैशाख 26 गते बिहान चलेको कक्षा 12 को कम्प्युटर साइन्सको प्रश्नपत्र आउट गरेको आरोप छ।
प्रश्नपत्र आउट गरी काठमाडौँ महानगरपालिका 6 स्थित welcome party प्यालेसको हलमा राष्ट्रिय परीक्षा बोर्डबाट जारी भएको मूल उत्तर पुस्तिकामा उत्तर हल गरिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका विरुद्ध शिक्षा ऐन 2028 अन्तर्गतको कसुरमा अनुसन्धान अगाडि बढाइएको परिसरका एसपी तथा प्रवक्ता नवराज अधिकारीले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालयका उपकुलपति डाक्टर केशर जङ बरालले विश्वविद्यालयमा राजनीतिक दलका भातृ सङ्गठनको अवरोध हटाउन आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बिहिबारको बैठकमा उहाँले सांसदहरूलाई यस्तो आग्रह गर्नुभएको हो। तपाईँहरूका दलका विद्यार्थी सङ्गठन मुलुकको व्यवस्था परिवर्तन नहुँदासम्म हिजो आवश्यक थियो, अब छैनन्। उहाँले भन्नुभयो, यसबारे तपाईँहरूले पनि सोच्नुहोस्। विद्यार्थी सङ्गठनको पटक पटकको अवरोधका कारण पनि परीक्षा र नतिजा वार्षिक क्यालेन्डर अनुसार गर्न नसकिएको उहाँको भनाइ थियो। आउँदो एक वर्षभित्र त्रिवीको शैक्षिक क्यालेन्डर कडाइका साथ लागू गर्ने उपकुलपति बरालले बताउनुभयो। जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राईले अमेरिका उड्नु अघि जारी गरेको परिपत्रले पार्टीमा विस्फोटक स्थिति बनेको बताउनु भएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालका नेताहरूले राईको नेतृत्वमा नयाँ दल बनाएका थिए। नयाँ दल दर्ता भएपछि बिहिबार आयोजित पत्रकार सम्मेलनमा नेताहरूले पार्टी फुटका लागि यादव जिम्मेवार रहेको बताएका छन्। यादवले पार्टीमा आफूखुसी गर्दै आएको, उहाँका अनुसार पार्टीमा स्वेच्छाचारी हाबी भएको र पारदर्शी नभएको भनेर पार्टीमा असन्तुष्टि थियो। महाधिवेशनबाट पार्टी नै कब्जा गर्न खोजेको भन्दै उहाँले भन्नुभयो, महाधिवेशन कुनै नेतालाई श्रीपेच लगाइदिने ठाउँ होइन, समस्या हल गर्ने स्थान हुनुपर्छ। त्यसमाथि एकता महाधिवेशन भनेकाले शीर्ष नेताहरूको सहमति गरेर जानुपर्ने आफूहरूको मत भएको बताउनुभयो। तर यादवले अमेरिका उड्नु अघि जारी गरेको परिपत्रले पार्टीमा विस्फोटक रूप लिएको उहाँले बताउनुभयो। 18 मध्ये 8 जना कार्यकारिणी सदस्य मात्र उपस्थित भएको बैठकपछि यादवले आफूखुसी परिपत्र जारी गरेको र त्यसमा विधानमै व्यवस्था नभएको निर्वाचन समिति बनाएको र प्रतिनिधि छनौटको अनुपात पनि नमिलेको बताउनुभयो। परिपत्र मार्फत यादवले तपाईँहरू नभए पनि हुन्छ, यो पार्टी मैले चलाउने हो भन्ने सन्देश दिएको भन्दै उहाँले अगाडि भन्नुभयो, महाधिवेशन नै कब्जा गरेर आफ्नो मुठीभित्र पार्टी राख्ने देखिएपछि विस्फोटको रूप लिएको हो। सप्तरीमा नेपाल ब्याङ्क लिमिटेडका एकजना सुरक्षा गार्डको हत्या भएको छ। सप्तकोशी नगरपालिका 1 फतेपुरमा रहेको नेपाल ब्याङ्क लिमिटेड शाखा कार्यालयका सुरक्षा गार्ड 55 वर्षीय परशुराम फुयालको हत्या भएको छ। बिहिबार बिहान 3:18 घाँटीमा खुकुरी प्रहार गरी हत्या गरेको सीसीटीभी फुटेजमा देखिएको सप्तरीका प्रहरी प्रवक्ता डीएसपी डुन्डीराज नेउपानेले जानकारी दिनुभयो। बिहान 6 बजीतिर घटनाको विषयमा प्रहरीले जानकारी पाएको थियो। डीएसपी नेउपानेका अनुसार सीसीटीभी फुटेजमा एकजना व्यक्ति भित्र पसेर गार्डमाथि खुकुरी प्रहार गरी हत्या गरेर ब्याङ्कमा लुटपाटको प्रयास गरेको देखिएको छ। त्यसपश्चात ब्याङ्कभित्र पसेर लकर काउन्टर फुटाउने प्रयास गरेका छन्, तर लुट्न नसकेपछि फर्किएको सीसीटीभी फुटेजमा देखिन्छ, डीएसपी नेउपानेले भन्नुभयो। घटनामा संलग्न भएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरबाट तालिम प्राप्त कुकुरसहितको टोली बोलाएर घटनास्थलको अनुसन्धान गरिरहेको सप्तरीका प्रहरी उपरीक्षक एसपी गजुसिद्धि बज्राचार्यले बताउनुभयो। मृतक सप्तकोशी नगरपालिका 2 का स्थायी बासिन्दा हुन्। झापाको बिर्तामोड स्थित एभरेस्ट ब्याङ्क तथा ज्योति विकास ब्याङ्कमा बिहिबार तोडफोड गर्ने दुर्गा प्रसाईका 4 जना कार्यकर्ता पक्राउ परेका छन्। पक्राउ पर्नेमा पवन दुलाल, जितेश राई, मनकुमार तामाङ र सञ्जय राई रहेका छन्। उनीहरूमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी कृष्ण कुमार चन्दले जानकारी दिनुभयो। ब्याङ्कको ऋण तिर्न दबाब दिएको भन्दै उनीहरूले तोडफोड गरेको खुलेको छ। उनीहरू मेडिकल व्यवसायी दुर्गा प्रसाईको अभियानमा संलग्न युवाहरू रहेको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्र रहेका कवाडी गोदाम हटाउने कार्यलाई तीव्रता दिएको छ। बस्तीका बीचमा रहेका कवाडी गोदामका कारण जोखिम उत्पन्न भएको भन्दै महानगरले महानगरभित्र रहेका कवाडी गोदाम हटाउने कार्यलाई तीव्रता दिएको हो। त्यसक्रममा महानगरले बिहिबार वडा नम्बर 29 अनामनगरमा रहेको कवाडी स्थानीय जनप्रतिनिधि र महानगर प्रहरी बलद्वारा हटाएको छ। महानगर प्रहरीले डोजर प्रयोग गरेर कवाडी गोदाम भत्काएको हो। गोदाम खाली गर्न पटक पटक सूचना दिँदा पनि अटेर गरेकाले डोजर प्रयोग गरेर हटाउनु परेको महानगर प्रहरीले जनाएको छ। यता कवाडी व्यवसायीले भने 3 दिन अघि मात्रै सूचना आएको र गोदाम हटाउने तयारी गर्दा एक्कासी आएर डोजर लगाएको गुनासो गरेका छन्। यस वर्ष खडेरी परेपछि उदयपुरको त्रियुगा नगरपालिका क्षेत्रका विभिन्न स्थानमा गाडिएका ट्युबवेल अर्थात् कलको पानी सुक्न थालेको छ। त्रियुगा 12, 11, 3, 1, 2, 4 र 5 क्षेत्रका स्थानमा गाडिएका कलको जमिनमुनि पानीको सतह सुकेर घट्न थालेपछि पानी आउन छाडेको स्थानीयवासीको भनाइ छ। त्रियुगा 12 बुद्धचोकका स्थानीय धनबहादुर मगरले छिमेकीसहित घरमा गाडेको कलमा 10 दिनदेखि पानी आउन छाडेको बताउनुभयो। त्रियुगा 12 शिवालय चोकका देवराज कार्कीका अनुसार यसपटकको कडा खडेरीका कारण जमिनमुनि पानीको सतह घटेकाले 20 फिट मुनिसम्म गाडेको ट्युबवेलबाट समेत पानी आउन छाडेको बताउनुभयो। खडेरीले जमिनमुनिको सतहबाट पानी झनै तल घट्दै जान थालेकाले वडा नम्बर 1 जोगीदह क्षेत्रमा 17देखि 20 फिट मुनिसम्म गाडिएको ट्युबवेलबाट केही दिनदेखि पानी आउन छाडेको स्थानीय कृष्ण ढुङ्गानाले बताउनुभयो। गाईघाट डिएम गेटका ट्युबवेल मिस्त्री पशुदेव चौधरीका अनुसार यसपटक यस क्षेत्रमा खडेरीका कारण 25देखि 30 फिट गहिराईसम्म जमिनमुनि पानीको सतह घटेको छ। उनले यस क्षेत्रमा झन्डै 500 भन्दा बढी ट्युबवेलबाट पानी आउन छाडेको बताएका छन्।
पानीको सतह सुकेर पानी आउन छाडेपछि कतिपय स्थानीयवासी नजिकैको इनारबाट पानी बोकेर खान बाध्य भएको स्थानीय रोजन चौधरीको भनाइ छ। ललितपुरको जौलाखेलमा बिहिबारदेखि स्नान कक्ष सहितको अत्याधुनिक सार्वजनिक शौचालय सञ्चालनमा आएको छ। 1 करोड 8 लाख रुपियाँमा बनेको शौचालयको बिहिबार मेयर चिरबाबु महर्जनले उद्घाटन गर्नुभएको हो। शौचालयमा स्नान र स्तनपान कक्ष समेत रहेको छ। सदर चिडियाखाना र ललितपुर जिल्ला प्रहरी परिसर भएको यो क्षेत्रमा सार्वजनिक शौचालय थिएन। भोटे जात्राको समयमा भिडभाड बढ्दा शौचालय अभावमा स्थानान्तरण गर्न मिल्ने मोबाइल टोयलेट प्रयोग गर्नुपर्ने बाध्यता थियो। सुविधा सम्पन्न सार्वजनिक शौचालय सञ्चालनमा आइसकेपछि धेरै सहज हुने विश्वास लिएको ललितपुर महानगरपालिका 4 का वडाध्यक्ष सन्तोष खड्काले बताउनुभयो। पहिले टोयलेट थिएन, अहिले नुहाउन मिल्ने सहित टोयलेट भएपछि सजिलो हुने भयो। उहाँले भन्नुभयो, प्रहरी चौकी चिडियाखाना आउने सबैलाई सजिलो हुने भयो। उहाँका अनुसार पहिले त्यहाँ भाडा प्रयोजनका लागि बनाइएका सटरहरू हटाएर सार्वजनिक शौचालय बनाइएको हो। वडाध्यक्ष खड्काका अनुसार शौचालयमा नुहाउने महिलाका लागि स्तनपान कक्ष, डाइपर परिवर्तन कक्ष समेत बनाइएको छ। महिलाका लागि आवश्यक पर्ने सेनिटरी प्याड पनि त्यहीँ उपलब्ध हुनेछ। नवनिर्मित शौचालयमा नुहाउँदा आवश्यक पर्ने साबुन, तौलिया लगायत त्यहीँ उपलब्ध हुने वडाध्यक्ष खड्काले जानकारी दिनुभयो। सबै सामान यहीँबाट प्रयोग गर्न मिल्छ, तर सबैको निश्चित शुल्क भने तोकिएको छ, उहाँले भन्नुभयो। महानगरसँग सम्झौता गरेर सार्वजनिक निजी साझेदारी योजना अन्तर्गत बनाइएको एरोसान सस्टेनेबल प्रणालीका प्रशासकीय अधिकृत लक्ष्मण थापाले जानकारी दिनुभयो। उहाँका अनुसार एरोसानले काठमाडौँको बुद्ध पार्क, त्रिपुरेश्वर, बानेश्वर, पासपोर्ट कार्यालय, पाटन ढोका, मङ्गल बजार लगायत 9 स्थानमा सुविधा सम्पन्न शौचालय बनाइसकेको छ। एरोसानले पोखराको लेकसाइडमा पनि पोखरा महानगरसँग सम्झौता गरेर अत्याधुनिक शौचालय बनाउन लागेको थियो, तर स्थानीयको अवरोध गरेपछि एरोसान पछि हट्यो। पोखरामा पनि हामीले बनाउन लागेका थियौँ, स्थानीयसँग केही मिसकम्युनिकेसन भयो, अब त्यहाँ नबनाउने गरी ब्याक भइसक्यौँ, उहाँले भन्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रले निर्वाचन प्रणाली सुधार गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल चार्टर एकाउन्टेन्ट सङ्घले आयोजना गरेको कार्यक्रममा उहाँले अहिलेको निर्वाचन प्रणालीले वर्षैपिच्छे सरकार परिवर्तन हुने जिकिर गर्नुभयो। अहिलेको निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्छ, उहाँले भन्नुभयो। नेपाली समाज नैतिक र ज्ञानको सङ्कटमा छ, युवालाई भ्रम छर्ने काम बन्द गरौँ, यस्तो भ्रष्ट राजनीतिबाट भएको छ। उहाँले भूराजनीति व्यवसायीले पनि बुझ्नुपर्नेमा जोड दिनुभयो। भूराजनीतिका कारण जुनसुकै बेला सङ्कट आउन सक्ने उहाँको भनाइ थियो। सबै राजनैतिक दलले राज्यलाई संरक्षण गर्ने गरी सम्झौता गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले कर्मचारी तन्त्रमा भएका दलीय सङ्गठन खारेज गर्नुपर्ने बताउनुभयो। कास्की प्रहरीले सामूहिक बलात्कारमा संलग्न 3 जना व्यक्तिलाई पक्राउ गरी कानुनी कारबाही अगाडि बढाएको छ। पक्राउ पर्नेहरूले पोखरा 10 अमरसिंह चोकमा भेटिएकी एक महिलालाई फकाएर खाजा खान जाउँ भन्दै अमरसिंह चोककै खेलकुद मैदानमा रहेको ग 1 ख 6595 नम्बरको बसमा पुर्याएका थिए। घटना वैशाख 24 गते रातिको बसमा पुर्याएपछि उनीहरूले ती महिलालाई बियर खुवाएको र सामूहिक बलात्कार गरेको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी बसन्त कुमार शर्माका अनुसार प्रहरीले घटनामा संलग्न कास्कीको मादी गाउँपालिका 9 स्थायी घर भई हाल अमरसिंह चोक बस्ने 36 वर्षीय चन्द्रबहादुर थापा, मादी 12 भगवती टार घर भएका 38 वर्षीय कृष्ण राणाबाट र सोही ठाउँका 29 वर्षीय विनोद परियारलाई पक्राउ गरेको छ। उनीहरूलाई 25 गते बिहान 4 बजेतिर वडा प्रहरी कार्यालय रामबजारको प्रहरी टोलीले पक्राउ गरेको हो। उनीहरूविरुद्ध सामूहिक बलात्कारको मुद्दा अन्तर्गत कारबाही अगाडि बढाइएको डीएसपी शर्माले बताउनुभयो। ललितपुरको गोदावरी नगरपालिका 10 टाखेल स्थित सडकमा बसबाट लडेर बालिकाको ज्यान गएको छ। बा 4 ख 704 नम्बरको बसबाट लडेर महाकाल गाउँपालिका 6 ठुला दुर्लुङ बस्ने रेनिसा दाहाल सञ्जेलकी छोरी 4 वर्षीय आर्या सञ्जेलको मृत्यु भएको प्रहरीले जनाएको छ। बिहिबार बिहान बसबाट लडेर गम्भीर घाइते भएकी उनको बज्रबाराही अस्पताल छापागाउँ हुँदै बीएनबी अस्पताल ग्वारकोमा थप उपचारको क्रममा मृत्यु भएको। प्रहरीले बस चालकलाई नियन्त्रणमा लिई दुर्घटनाको सम्बन्धमा थप अनुसन्धान गरिरहेको छ। धरान उपमहानगरका प्रमुख हर्क साम्पाङले उपमहानगरका निवर्तमान प्रमुख र उपप्रमुखलाई 7 दिने स्पष्टीकरण पत्र काटेका छन्। धरानका निवर्तमान मेयर तिलक राई र उपमेयर मन्जु भण्डारीलाई स्पष्ट पारिदिन भन्दै मेयर साम्पाङले पत्र काट्नु भएको हो। उहाँले एसियाली विकास बैंक एडिबीको ऋण अनुदान सहयोगमा सञ्चालन भएको खानेपानी आयोजनाका विषयमा लिएर 9 बुँदे स्पष्टीकरण सोध्दै पत्र काट्नु भएको हो। वैशाख 17 गतेको मितिमा काटेको स्पष्टीकरण पत्रमा नगरको खानेपानी समस्यालाई समाधान गर्नका लागि सम्झौता गरे बमोजिम खानेपानीको दीर्घकालीन समस्याको समाधान नै नभई पूर्ण रूपमा सफल नभएको आयोजना सफल भएको नगरको प्रमुख उपप्रमुख भएको कार्यकालमा खानेपानी संस्थानलाई खानेपानी व्यवस्थापन बोर्डमा मर्ज गरेको विषयमा स्पष्ट पार्न 7 दिनको म्याद दिएको छ। पत्रमा भनिएको छ, हालसम्म पनि नगरवासीलाई उक्त आयोजनाबाट पानी उत्पादन गरी वितरण गर्न नसकेको र आयोजना सञ्चालन हुँदा चरम लापरवाही तथा भ्रष्टाचार भएको भनी समेत जनगुनासो आएको सन्दर्भमा उक्त आयोजना सम्बन्धी तपसिल बमोजिम के कसो भएको हो सो विषयमा 7 दिनभित्रमा लिखित स्पष्ट पारिदिनु हुन अनुरोध छ। उहाँले काटेको पत्रमा एडिबी।
ऋण लिने निर्णय कुन मितिमा को कसले गरेको, एडिबीबाट ऋण किन र कति ल्याएको हो भन्दै प्रश्न गर्नुभएको छ। त्यस्तै पत्रमा ल्याएको ऋण कति खानेपानी र अन्य कुनै शीर्षक भए ती शीर्षकहरूमा खर्च गरिएको हो, एडिबीको प्रोजेक्ट चालु कहिलेदेखि भएको हो भन्ने विषयमा 7 दिनमा लिखित स्पष्टीकरण दिन अनुरोध गर्नुभएको छ। त्यस्तै मेयर साम्फाङले पूर्व प्रमुख र उपप्रमुखलाई काटेको स्पष्टीकरण पत्रमा तत्कालीन बोर्ड गठन हुँदा के कस्ता प्रावधानलाई पूरा गरी गठन भएको थियो र सदस्यहरू थपिँदा के कसरी थपिएका थिए, खानेपानी आयोजनाले सम्झौता अनुसार दैनिक 1,52,20,000 लिटर पानी उत्पादन गर्ने शर्त अनुसार उत्पादन गर्न नसकेको तथ्यलाई लुकाएर आयोजनालाई जिम्मा लिनुपर्ने कारण के थियो भन्ने प्रश्न गरिएको छ। त्यस्तै उहाँले आयोजना जिम्मा लिन अघि निर्माण कम्पनीको तिर्नुपर्ने ऋण किन चुक्ता नगरेको, आयोजना निर्माणको अवधिमा गुणस्तर सम्बन्धी के कस्ता र कति मापदण्ड पूरा गरिएका थिए भन्ने जाने जति प्रस्टाइदिनु हुन अनुरोध गरिएको छ। उहाँले पाइप विस्तार कार्य गराउँदा मूल निर्माण समितिले नै गरेको थियो वा अन्यले गरेको थियो, अन्य पेटी ठेकदारले गरेका थिए भने कुन कुन ठेकदारले के कति कारणले गरेका थिए भन्दै स्पष्टीकरण दिन भन्नुभएको छ। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटमा निजी क्षेत्रको मनोबल उच्च बनाउने गरी ल्याउने बताउनु भएको छ। बिहिबार आर्थिक पत्रकार समाजले काठमाडौँमा आयोजना गरेको पूर्व बजेट छलफल कार्यक्रममा बोल्दै अर्थमन्त्री पुनले यस्तो बताउनु भएको हो। उहाँले सरकारले निजी क्षेत्रको मनोबल उच्च बनाउन प्रशासनिक, आर्थिक नीति नियम र व्यावसायिक वातावरण बनाउने गरी फरक फरक छलफल गरेर असहज भएको ठाउँमा सहज बनाउने गरी काम गरिरहेको बताउनुभयो। उहाँले लगानी सम्मेलन अघि कानुनी अप्ठ्यारो हटाउन 8वटा कानुन संशोधन गरेको भन्दै त्यसबाट केही सहज वातावरण बनेको बताउनुभयो। जलवायु न्याय र महिला अधिकारको क्षेत्रमा कार्यरत अभियन्ताहरूले जलवायु परिवर्तनको अनुकूलन कोषमा महिलाको 50% हिस्सा सुनिश्चित गर्न सरकारलाई सुझाव दिएका छन्। जलवायु परिवर्तनको ठूलो मार महिलामा परिरहेको भन्दै उनीहरूले अनुकूलन कोषमा महिलाको 50% हिस्सा सुनिश्चित गरे मात्रै जलवायु न्याय हुने धारणा राखेका छन्। नेपालले गर्न लागिरहेको माउन्टेन डायलगमा जलवायु परिवर्तनको प्राविधिक विषयसँगै मानवीय र सामाजिक पक्षमा पनि बहस गरिनुपर्ने उनीहरूको तर्क छ। मानवीय र सामाजिक पक्षको बारेमा चर्चा गर्दा स्थानीय जनता र महिलाको सहभागिता र योगदानलाई भुल्न नहुने उनीहरूको भनाइ छ। जलवायु परिवर्तनको प्रभावको विषयमा तथ्य तथ्याङ्कको बारेमा धेरै चर्चा गर्ने गरिएको उल्लेख गर्दै तथ्याङ्कसँगै नदेखिने तर अनुभवमा रहेका विषयको अभिलेखीकरणलाई पनि प्राथमिकता दिनुपर्ने सुझाव दिएका छन्। उनीहरूले हानि नोक्सानीको लेखाजोखा गर्दा पनि गैर आर्थिक, सामाजिक र मानवीय क्षतिको पक्षलाई पनि समेट्नुपर्ने बताएका छन्। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले अर्को सरकार बन्ने निश्चित नभएसम्म यही सरकारलाई निरन्तरता दिने पक्षमा पार्टी रहेको बताउनु भएको छ। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले सरकार छाड्ने र रहने बारेमा सञ्चारकर्मीले गरेको प्रश्नको जवाफमा छानाबाट अर्को घरमा हाम फाल्दा अर्को छानामा पुग्ने भएपछि मात्रै हाम फाल्ने प्रतिक्रिया दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरू हिजो प्रधानमन्त्री दाहाललाई भेट्न सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा पुग्नु भएको थियो। चालु आर्थिक वर्षको बजेट निर्माणका क्रममा प्रधानमन्त्री दाहालले बजेट निर्माणमा सांसदहरूसँग सहभागी गराउने प्रतिबद्धता जनाउनु भएको, तर आगामी आर्थिक वर्षको बजेट ल्याउन लागिसके पनि त्यसमा चासो नदिएकाले प्रधानमन्त्रीलाई स्मरण गराउन आफूहरू सिंहदरबार आएको उपाध्यक्ष पाण्डेले बताउनु भएको थियो। अशोक कुमार राई नेतृत्वको जनता समाजवादी पार्टीले मध्य प्रदेशमा आफू नेतृत्वकै पार्टीका सांसदहरू बढी हुने दावी गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जसपाले यस्तो दावी गरेको हो। सञ्चारकर्मीको जिज्ञासाको जवाब दिँदै पार्टीका महासचिव मोहम्मद इस्तियाक राईले केन्द्रमा झैँ मध्य प्रदेश सरकारमा पनि आफूहरूकै नेतृत्वका सांसदहरूको बहुमत हुने दावी गर्नुभयो। उहाँले केन्द्र सरकारमा पनि 50% भन्दा बढी आफ्नो पार्टीमा रहेको र मध्य प्रदेशमा पनि सोभन्दा बढी सांसदहरू आफूहरूको पक्षमा रहेको बताउनुभयो। उहाँले मध्य प्रदेशमा जसपा नेपालमा रहेका 19 जना सांसदहरू रहेको र 21 दिनभित्र कसको पक्षमा बहुमत पुग्छ भन्ने कुरा स्पष्ट हुने बताउनुभयो। मध्य प्रदेशका गृह संचार तथा कानुन मन्त्री राजकुमार लेखीले महोत्तरी जिल्लास्थित नेपाल भारत सीमा नाकाको अनुगमन गर्नुभएको छ। मन्त्री लेखीले बिहिबार महोत्तरी जिल्लास्थित भारतीय सीमासँग जोडिएको भिठामोड तथा सस्मी नाकाको अनुगमन गर्नुभएको हो। अनुगमनको क्रममा मन्त्री लेखीले सीमा नाकाको अवस्था, राजस्व सङ्कलन लगायतका विषयमा जानकारी समेत लिनुभएको थियो। पछिल्लो समय मध्य प्रदेशमा विभिन्न आपराधिक क्रियाकलापमा भारतीय सीमा नाकाको प्रयोग गरिएको पाइएकाले सीमा नाकाको अवस्थाबारे बुझ्ने उद्देश्यले निरीक्षण तथा अनुगमन गरिएको उहाँले जानकारी दिनुभयो। उहाँले सीमा नाकामा हुने चोरी, निकासी, आपराधिक क्रियाकलाप, लागु औषध दुर्व्यसन नियन्त्रणका लागि चाल्न सकिने कदमका बारेमा समेत विचार विमर्श गरिएको बताउनुभयो।
सरकारी स्वामित्वको दूरसञ्चार सेवा प्रदायक कम्पनी नेपाल टेलिकमले सरकारलाई लाइसेन्स नवीकरण बापतको करिब 20 अर्ब रुपियाँ रकम तिरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणको खातामा 19 अर्ब 81 करोड 10 लाख रुपियाँ जम्मा गरिसकेको टेलिकमका प्रवक्ता हरि खड्काले जानकारी दिनुभयो। 2056 वैशाख 29 गते टेलिकमले 25 वर्ष अवधिका लागि लाइसेन्स पाएको थियो। त्यसको म्याद आज सकिँदैछ। आज नै नियामक निकाय प्राधिकरणले नयाँ लाइसेन्स दिने बताइएको छ। यो विषयमा हिजोको मन्त्रिपरिषद बैठकले निर्णय गरेको छ। कति शुल्क तोकेर कति वर्षको अवधिका निम्ति नयाँ लाइसेन्स दिइन्छ भन्ने आज मात्रै खुल्नेछ। राज्यले ब्याङ्कको कोर क्यापिटल बिना कारण खोसेर लैजाँदा ब्याङ्कहरूको नाफा नकारात्मक हुन पुगेको ब्याङ्कर्सहरूले बताएका छन्। बिहिबार नेपाल चार्टर एकाउन्टेन्ट सङ्घले काठमाडौँमा आयोजना गरेको वर्तमान आर्थिक सङ्कट अबको सम्भावना विषयक राष्ट्रिय सम्मेलनमा बोल्दै ब्याङ्कर्सहरूले यस्तो बताएका हुन्। उनीहरूले सरकारले बिना कारण अनावश्यक नीति लिएर ब्याङ्करबाट 31 अर्ब रुपियाँ लिएकाले ब्याङ्कहरू दबावमा रहेको बताएका छन्। उनीहरूले सरकारले लिने नीतिहरूका कारण पछिल्लो समय ब्याङ्किङ क्षेत्रको समेत मनोबल कमजोर भएको र लगानी गर्ने आत्मबल समेत घटेको बताएका छन्। ब्याङ्कर्सहरूले सरकारले ब्याङ्किङ क्षेत्रलाई स्थायित्व र बलियो बनाउनका लागि सरकारले जथाभावी नीति अपनाउन नहुने बताएका छन्। उनीहरूले ब्याङ्कमा खर्बौं लगानी योग्य रकम हुँदा पनि कर्जा विस्तार हुन नसक्नु निजी क्षेत्रको कमजोर मनोबलका कारण रहेको उल्लेख गरे। उनीहरूले ब्याङ्कहरूले अर्बमा नाफा गर्ने भाष्य कायम भए पनि चालु आर्थिक वर्षमा ब्याङ्कहरूको नाफा उच्च रूपमा गिरावट भएको भन्दै त्यसले ब्याङ्कहरू अप्ठ्यारो अवस्थामा रहेको बताएका छन्। नेपाल ब्याङ्कर सङ्घका अध्यक्ष सुनिल केसीले नेपालमा ब्याङ्कहरूमा कर्जाको ब्याजदर घटेर एक महिना अघिको एभरेज ल्यान्डिङ रेट 10.78 रहेको बताउनुभयो। उहाँले एभरेज ल्यान्डिङ रेट 10.78 प्री कोभिडभन्दा कम भएको बताउनुभयो। उहाँले एक वर्ष अघिसम्म ब्याङ्कको ब्याजदर बढी भएर व्यापार व्यवसाय चलायमान हुन नसकेको भनिए पनि अहिले ब्याङ्कको ब्याजदर कम हुँदा पनि व्यापार व्यवसाय चलायमान हुन नसक्नुले ठूलो प्रश्न खडा भएको बताउनुभयो। अध्यक्ष केसीले ब्याजदर एकल अङ्कमा आइसक्दा रियल इस्टेट सेयर मार्केटमा सुधार आउन नसक्नु निजी क्षेत्रको मनोबल कमजोर हुनु रहेको बताउनुभयो। उहाँले पछिल्लो 20 वर्षमा पहिलोपटक निजी क्षेत्रको आत्मबल कमजोर भएको बताउनुभयो। उहाँले निजी क्षेत्रको आत्मविश्वास नभएपछि ब्याङ्किङ क्षेत्रलाई असर गर्न थालेको बताउनुभयो। उहाँले 5 अर्बको लगानी योग्य रकम ब्याङ्करले लिएर बस्दा समेत कर्जा माग हुन नसकेको बताउनुभयो। अध्यक्ष केसीले हरेक दिनको निक्षेपलाई राष्ट्र ब्याङ्कमा 3% ब्याजमा राखेर ब्याङ्करले दैनिक घाटा बेहोरिरहेको गुनासो गर्नुभयो। उहाँले निजी क्षेत्रका मुद्दाहरू र सरकारले नीतिगत रूपमा गरेका कामले निजी क्षेत्र मात्रै नभएर ब्याङ्किङ क्षेत्रको पनि मनोबल कमजोर भएको दावी गर्नुभयो। नेपाल सरकार र स्विजरल्यान्ड सरकारबीच पदमार्गमा आधारित पर्यटन विकास परियोजना सुरु गर्न द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको छ। बिहिबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा नेपालको तर्फबाट अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाल र नेपालका लागि स्विजरल्यान्डका राजदूत डेनियल मेउलीले उक्त सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। सम्झौता कार्यक्रममा बोल्दै सहसचिव नेपालले यो परियोजनाले कोशी प्रदेशका आकर्षक पदमार्गहरूको स्तरोन्नति गरी स्थानीय आर्थिक विकास र दिगो पर्यटन प्रवर्धन गर्ने लक्ष्यका साथ सम्झौता गरिएको बताउनुभयो। उहाँले आयोजना आगामी 4 वर्षमा स्विजरल्यान्ड सरकारको 9.01 मिलियन अमेरिकी डलर अनुदान सहयोगमा सञ्चालन हुनेछ। उहाँले 16 मिलियन डलर बराबरको आयोजनामा कोशी प्रदेश सरकार र सङ्घीय सरकारको संयुक्त लगानी समेत रहने बताउनुभयो। उहाँले कोशी प्रदेशको 29 स्थानीय सरकार र कोशी प्रदेश सरकारसँगको सहकार्यमा आयोजनाले करिब 2000 स्थानीय तहलाई रोजगारी सिर्जना गर्ने र ट्रेल निर्माणका क्रममा नगदका लागि काम गरेर 5 लाख व्यक्तिलाई रोजगारी दिने योजना रहेको बताउनुभयो। आयोजनाले स्थानीय समुदायलाई बढुवा दिन र यस क्षेत्रको समृद्ध सांस्कृतिक सम्पदाको संरक्षण गर्दै वार्षिक रूपमा लगभग 80,000 आगन्तुकलाई स्वागत गर्ने अपेक्षा गरिएको बताउनुभयो। युवा तथा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठले मन्त्रालयका लागि पर्याप्त बजेट नरहेको गुनासो गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले यस्तो गुनासो गर्नुभएको हो। अहिले खेलकुद मन्त्रालयको बजेटले साँच्चीकै काम गर्न सक्ने भनेको लुडो र चेस नै हो, यी लगायत बागचालका खेलहरू मात्रै हुन्, मन्त्री श्रेष्ठले भन्नुभयो। बजेट माग्न भने स्थानीय तहका जनप्रतिनिधि, प्रदेशका जनप्रतिनिधि, सङ्घीय प्रतिनिधिहरू आउने गरेको बताउनुभयो। खेलकुदको पूर्वाधारमा काम गर्न समेत बजेटको अभाव रहेको उहाँले बताउनुभयो। नीतिगत रूपमा नै सुधार गरेर जानेतर्फ मन्त्रालय अग्रसर रहेको पनि उहाँले बताउनुभयो। नेपाली राष्ट्रिय भलिबल टिमका खेलाडी धिरोज काजी बस्नेतले ब्युटी पेजेन्ट अन्तर्गत मिस्टर सुपर नेसनल नेपाल 2024 को उपाधि जितेका छन्। धिरोजले यही वैशाख 19 गते भएको प्रतियोगितामा मिस्टर सुपर नेसनल नेपालको उपाधि जितेका हुन्। यो सँगै उनले आउँदो जुनमा पोल्यान्डमा हुने मिस्टर सुपर नेसनल प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्नेछन्। त्यसका लागि धिरोज जुन 22मा त्यसतर्फ प्रस्थान गर्नेछन्। मन्त्रिपरिषद बैठकले 2,97,10,000 नगद पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ। युवा तथा खेलकुद मन्त्रालयले पेश गरेको प्रस्तावलाई मन्त्रिपरिषदले अनुमोदन गरेसँगै 19औं एसियन गेम्समा पदक विजेता क्रिकेट टिम र पारा तेक्वान्दो खेलाडी तथा प्रशिक्षकले नगद पुरस्कार पाउने भएका छन्। ICC Men's T20 World Cup final एसियामा दोस्रो भएको राष्ट्रिय क्रिकेट टिमले कुल 2,04,75,000 नगद पुरस्कार प्राप्त गर्नेछ। 15 खेलाडीले जनै 13 लाख, प्रमुख प्रशिक्षक मोन्टी देसाईले 3,90,000, टिम व्यवस्थापक सुमन राज कार्की, सहायक।
प्रशिक्षक बसन्त साई र फिजियो विक्रम नेउपानेले झनै 1,95,000 नगद हात पार्नेछन्। 19औं एसियाली खेलकुदमा नेपाललाई ऐतिहासिक रजत दिलाउन सफल एरिका गुरुङले 19,50,000 प्राप्त गर्नेछन्। मुख्य प्रशिक्षक कुशल श्रेष्ठले 2,34,000, सहायक प्रशिक्षकहरू छोरी डङ्गोल र वीरकृष्ण साई तथा व्यवस्थापक निवास गौतम वैद्यले 1,95,000 प्राप्त गर्नेछन्। एसियन गेम्समा रजत विजेता कराते टिमले कुल 25,35,000 प्राप्त गर्नेछन्। एसियाली खेलकुदमा नै कबड्डीमा काँस्य जित्ने नेपाली राष्ट्रिय महिला कबड्डी टिमका 12 खेलाडीले झनै 3,90,000 प्राप्त गर्नेछन्। त्यसैगरी चौथो एसियाली पारा खेलकुद 2022मा काँस्य जितेकी तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले 13 लाख प्राप्त गर्नेछन्। त्यस्तै लामो समयदेखि सरकारले घोषणा गरेको पुरस्कार प्रदान गर्न खेलाडीले बारम्बार गरेको अनुरोधलाई प्रमुख एजेन्डा बनाएर त्यसका लागि धेरै मेहनत गरेको युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले बताउनुभयो। यसका लागि मन्त्री श्रेष्ठले अर्थ मन्त्रालय र नेपाल सरकारलाई धन्यवाद दिनुभएको छ। साता कारोबारको अन्तिम दिन बिहिबार सेयर बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 5.63 अङ्क अर्थात् 0.28% बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 1966 अङ्कमा कायम भएको छ। 115 कम्पनीको मूल्य बढ्दा 115को घट्यो भने 14को स्थिर रह्यो। कुल 3 अर्ब 12 करोडको कारोबार भयो। पर्यटकको सङ्ख्यामा सुधार आएसँगै होटलहरूको नाफा राम्रो देखिएको छ। होटलहरूले तेस्रो त्रैमासिक वित्तीय विवरण राम्रो निकाल्ने अपेक्षा लगानीकर्तामा बढ्दा यो समूहमा उच्च वृद्धि देखिएको छ। यस दिन धेरै मूल्य बढेका कम्पनीमा पनि होटल तथा पर्यटन समूहकै कम्पनीहरू अगाडि रहे। ओरिएन्टल होटलको 8.46, सिटी होटलको 7.99, सोल्टी होटलको 7.41, तारागाउँ रिजेन्सीको 6.56% मूल्य बढ्यो। त्यस्तै नेपाल ब्याङ्कको मूल्य 5.9, नारायणी डेभलपमेन्टको 5.7, चन्द्रगिरी हिल्सको 5.6 तथा कालिन्चोक दर्शनको 5% मूल्य बढ्यो। मूल्य धेरै घटेमा सबैको लघुवित्त बिन नेपाल, साधना र मनोकामना स्मार्ट लघुवित्त अगाडि रहे। यी चारै कम्पनीको 4देखि 47% सम्म मूल्य घट्यो। कारोबार रकमका आधारमा Nepal finance, Soaltee hotel, front micro finance, Pokhara finance र हिमालयन डिस्टिलरी क्रमशः अगाडि रहे। अब एउटा रङ्ग खबर। अभिनेता पल शाहले पुजार सार्कीमा आफ्नो छोटो भूमिका मात्र रहेको भन्ने आरोपको खण्डन गरेका छन्। जेठ 10 गते रिलिज हुने फिल्ममा आफ्नो कास्टिङबारे उनले प्रष्टीकरण दिएका छन्। निर्देशकको आफ्नो दृष्टिकोणबाट ट्रेलरमा मलाई जति देखाउनु भएको छ त्यो नै सृजनशील र कौतूहलता जगाइराख्ने प्रकृतिको छ। उनले भनेका छन्, फिल्ममा मेरो भूमिकाबारे चासो राख्नुहुने सबैलाई हलमा निम्तो दिन चाहन्छु। फिल्मको ट्रेलर सार्वजनिक कार्यक्रममा उपस्थित हुन नसकेकोमा क्षमा माग्दै पलले आफू जनकपुर र सर्लाहीमा छायाङ्कन भइरहेको रामायणमा व्यस्त रहेको उल्लेख गरेका छन्। उनले आफ्नो भूमिकाबारे लेखेका छन्, मैले यो फिल्ममा अन्यभन्दा फरक, जटिल र महत्त्वपूर्ण भूमिकामा अभिनय गरेको छु। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कसैको पनि धम्की नसहने बताएका छन्। मस्कोको लाल चोकमा नाजी जर्मन विरुद्धको विजय दिवसको अवसरमा आयोजित परेडलाई सम्बोधन गर्दै पुटिनले पश्चिमलाई चेतावनी दिएका हुन्। विश्वव्यापी युद्ध रोक्न रुसले सबथोक गर्नेछ, सँगसँगै हामीलाई धम्काउने अनुमति हामी कसैलाई पनि दिने छैनौँ। हाम्रो रणनीतिक शक्ति सधैँ युद्धका लागि तमतयार छ। रुसले विजय दिवसको अवसरमा हरेक वर्ष लाल चोकमा विशाल परेड आयोजना गर्ने गर्छ। पहिलेका वर्षहरूमा यस्तो परेडमा धेरै किसिमका हतियार प्रदर्शन गर्ने गरिन्थ्यो, तर गत वर्षदेखि यो परम्परा तोड्दै सीमित हतियार मात्र देखाउन थालिएको छ। गत वर्ष झैँ यसपटक पनि एउटा ट्याङ्क मात्र प्रदर्शन गरियो। परेडमा भने 9000 सैनिक सामेल थिए। पुटिनले बारम्बार युक्रेन युद्धको नाम लिए। युद्धमा सामेल सैनिकलाई उनले नायक भनेका छन्। रुसमा विजय दिवस महत्त्वपूर्ण चाडका रूपमा मनाइने गर्छ। यो दिन नाजी विरुद्धको विजय मात्र होइन, दोस्रो विश्वयुद्धमा ज्यान गुमाएका 2 करोड 70 लाख सोभियत नागरिकको सम्झना पनि गरिन्छ। पुटिन हालै पाँचौं कार्यकालका लागि रुसको राष्ट्रपति बनेका छन्। एयर इन्डिया एक्सप्रेसको क्याबिन चालक दलका सदस्यहरू अन्तिम समयमा बिरामी भएको रिपोर्ट गरेपछि लगभग 70 उडानहरू रद्द भएका छन्। एयर इन्डिया एक्सप्रेस एयर इन्डियाको सहायक कम्पनी हो। 70 भन्दा बढी बोइङ 737 र एयरबस A320को 120को फ्लिट भएको एयरलाइन्सले 31वटा आन्तरिक तथा 14वटा अन्तर्राष्ट्रिय विमानस्थलमा साप्ताहिक रूपमा 2500 उडानहरू सञ्चालन गर्दछन्। चालक दलका सदस्य सामूहिक बिदामा बसेपछि भारतमा करिब 70 उडान रद्द भएका हुन्। साउदी अरबले अत्याधुनिक सहर निओम the line city बनाउन लागेको छ। 170 किलोमिटर लामो सिधा रेखामा बनाइने कार रहित यो सहरमा उज्यालो समुद्री तट, विशाल मरुभूमिमा रोपिएका अर्बौं रुख, द्रुत गतिमा चल्ने रेल र नक्कली चन्द्रमा पनि हुनेछ। यो साउदी अरबको महत्त्वाकांक्षी परियोजना हो भने यो सहर निर्माणमा दर्जनौं पश्चिमी कम्पनीले हात हालेको बीबीसीले उल्लेख गरेको छ। यो सहर बनाउन अहिलेसम्म 6000 भन्दा धेरै मानिसलाई अन्यन्त्र सारिएको साउदी सरकारले बताएको छ। सहर बसाल्न जग्गा खाली गर्न साउदी अधिकारीले मान्छे नै मार्नु पर्यो भने पनि मार्नु भन्ने अनुमति दिएको खुलासा भएको समाचारमा उल्लेख छ। The line सहर बनाउन कयौं गाउँमा विद्यालय, घर र अस्पतालहरू हटाइएको थियो। त्यस क्रममा एउटा गाउँका बासिन्दाले गाउँ छाड्न नमानेपछि आफूहरूलाई गोली नै चलाउनु पर्यो भने पनि चलाउन आदेश दिएको कर्नेल राविय अल्जेरीले बताएका छन्। यसको विरोध गर्ने गाउँलेहरूमध्ये एकजनालाई प्रहरीले गोली चलाएर हत्या गरेको छ। यस मामिलामा बीबीसीको जिज्ञासामा साउदी सरकार र नियम व्यवस्थापन दुवैले कुनै प्रतिक्रिया दिएका छैनन्। अर्थतन्त्रको तेलमाथिको निर्भरता कम गर्न साउदी भिजन 2030 अन्तर्गत साउदी अरबले 5 खर्ब डलर खर्चेर अत्याधुनिक सहर बनाउन लागेको हो। The line 200 metre चौडा अनि 170 किलोमिटर लामो हुने बताइएको छ। तर सन् 2030 सम्ममा यो परियोजनाको 2.4 किलोमिटर मात्रै पुरा हुन सक्ने बताइएको छ। लोकप्रिय एआई च्याट टुल च्याट जीपीटी निर्माता कम्पनी ओपन एआईले आफ्नो सर्च इन्जिन ल्याउने तयारी गरिरहेको छ। उक्त सर्च इन्जिनको नाम च्याट जीपीटी सर्च इन्जिन हुने बताइएको छ। वाइ क्याबिनेट र ह्याकर न्युज कम्युनिटीका अनुसार ओपन एआईको एउटा प्रमाणपत्र प्राप्त गर्नुका साथै नयाँ डोमेन नेम search.chatgpt.com पनि दर्ता गरेको छ। डोमेनको वर्तमान स्थितिबाट धेरै कुरा पत्ता नलागे पनि च्याट जीपीटी सर्च इन्जिन अब छिट्टै नै एक वास्तविकता बन्न सक्ने अनुमान गरिएको छ। एआई इन्फ्लुएन्सर पिट हुआङ्गाले मे 9 तारिकमै च्याट जीपीटी सर्च इन्जिन सार्वजनिक हुन सक्ने यसअघि नै बताएका थिए। यदि च्याट जीपीटी सर्च इन्जिन वास्तविकतामा परिणत भयो भने उक्त सशक्त प्लेटफर्म बन्ने पक्का छ। यसले गुगल जस्ता पारस्परिक वेब सर्च इन्जिनको कार्यक्षमतालाई च्याट जीपीटी जस्तो जेनेरेटिभ एआईको क्षमतासँग जोड्नेछ। यो सर्च इन्जिनमा कुनै पनि विषयका बारेमा सर्च गर्दा प्रयोगकर्ताले सान्दर्भिक वेब पेजसँगै एआई सिर्जित सामग्रीहरूको संयोजन हुनेछ। अर्थात् प्रयोगकर्ताले सम्बन्धित जानकारीको एआई सारांशसँगै प्रत्यक्ष स्रोत दुवै प्राप्त गर्न सक्दछन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले अहिले आँपको सिजन भएकाले रासायनिक पदार्थ हालेर पकाइएको आँप चिन्ने 6 तरिकाहरू के के हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। मिठो र रसिलो आँप मन नपराउने सायदै होलान्, तर आँपलाई छिटो पकाउन र रसिलो बनाउन धेरै रसायनको प्रयोग गरिने कुरा बेला बेलामा सुनिन्छ। रसायन र कीटनाशकहरू स्वास्थ्यका लागि हानिकारक हुन्छन्, त्यसैले रसायन प्रयोग गरेर पकाएको आँपले पनि स्वास्थ्यमा असर गर्छ। यस्तो अवस्थामा आँप किन्दा केमिकलयुक्त आँपको पहिचान गर्नु जरुरी छ, किनभने रासायनिक तरिकाले पकाएको आँपमा क्याल्सियम कार्बाइड नामक रासायन हुन्छ, जसले पेट फुल्ने, पखाला लाग्ने र पेटमा ग्यास भरिने हुन्छ। विभिन्न अध्ययनअनुसार रासायनिक रूपमा पाकेको आँपको अत्याधिक सेवनले क्यान्सरको जोखिम बढाउँछ। यी आँपमा भिटामिन र मिनरलको मात्रा कम हुन सक्छ र यसमा हानिकारक विषाक्त पदार्थहरू उच्च मात्रामा पाइन्छ, जसले हृदय रोग, मधुमेह र मृगौला रोग निम्त्याउन सक्छ। कहिलेकाहीँ कीटनाशकको कारण छाला एलर्जीको जोखिम पनि हुन्छ। आँप vitamin C, vitamin A, vitamin E, folate, vitamin B, vitamin B6 का साथै कप्पर, म्याग्नेसियम जस्ता खनिजको राम्रो स्रोत हो। प्राकृतिक रूपमा पाकेको आँपको तुलनामा रासायनिक तरिकाले पाकेको आँपमा भिटामिन ए, भिटामिन सी र अन्य पोषक तत्त्वको मात्रा कम हुन्छ। यस्तोमा रसायन प्रयोग भएको आँप चिन्नका लागि केही सजिलो परीक्षण गर्न सकिन्छ। सबैभन्दा पहिलो रङद्वारा पहिचान। सामान्यतया धेरै आँपको आकर्षक रङ हेरेर त्यसको आधारमा आँप किन्ने गरिन्छ, तर रङकै आधारमा त्यसमा रसायन प्रयोग भएको छ कि छैन भन्ने कुरा पनि पत्ता लगाउन सकिन्छ। आँप प्राकृतिक रूपमा पाकेको छ भने त्यसको रङ हल्का पहेँलो र हरियो हुन्छ। रसायनले पकाएको आँप भने धेरै गाढा पहेँलो रङको हुन्छ। त्यस्तै दाग हुन सक्छ। आँपमा लागेको दागले पनि यसको रासायनिक मिसावट भएको सङ्केत दिन सक्छ। कतिपय आँपमा निलो, कालो वा सेतो दागहरू देखिन सक्छ। यस्ता आँप किन्नु हुँदैन। केमिकलका कारण यस्तो दाग देखिएको हुन सक्छ। त्यस्तै पानीमा डुबाएर जाँच्ने। घरमा साधारण परीक्षण गरेर केमिकल पत्ता लगाउन सकिन्छ, किनभने ल्याएको आँपलाई पानीले भरिएको बाल्टीमा राख्नुहोस्। पानीमा डुबेको आँप प्राकृतिक रूपमा पाकेका हुन्छन्। माथि तैरिने आँपहरू केमिकलले पकाएको हुन सक्छ। त्यस्तै काटेर हेर्ने। आँप काट्दा गुदीको रङ एकै किसिमको पहेँलो भएमा प्राकृतिक रूपमा पाकेको हुन्छ। यदि आँपको छेउको भाग धेरै पहेँलो छ र बिचको भाग हल्का मात्र पहेँलो छ भने यो केमिकलको सङ्केत हो। त्यस्तै बास्ना महत्त्वपूर्ण छ। रसायन प्रयोग भए नभएको पत्ता लगाउन आँपको सुगन्ध पनि धेरै महत्त्वपूर्ण छ। रसायनको प्रयोगबाट पाकेको आँपको बास्ना निकै कम हुन्छ र कुनै आँपमा बास्ना नै हुँदैन, तर प्राकृतिक रूपमा पाकेको आँपको मिठो बास्ना हुन्छ। त्यस्तै स्वाद फरक हुन्छ। रसायन हालेर पकाइएको आँप प्राकृतिक रूपमा पाकेकाको तुलनामा कम गुलियो र कम स्वादिष्ट हुन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।